समादरणीय सम्पूर्ण भक्तवृन्द महानुभावहरू, सदाका झैँ आज पनि उनै भगवान श्री स्वस्थानीका विभिन्न लीलाहरू वर्णन गर्ने क्रममा एकादशौं दिनमा प्रवेश गर्दैछौँ। हिजो अस्तिका अध्यायहरूमा कुनै भगवान श्री शिवजीका विभिन्न अपमानित गरिएका कथाहरू, भगवान शिवजीद्वारा वीरभद्र आदि सम्पूर्ण गणहरूलाई पठाई दक्षको यज्ञ विध्वंस पारेका कथाहरू अनि आएर सतीले त्यस यज्ञमा हाम फालिसकेपछि भगवान शिवजी बौलाहाका तरह आफ्नी प्रिय सतीलाई आफ्नो काँधमा बोकेर विश्व ब्रह्माण्ड भ्रमण गर्दै जाँदाखेरि सतीका विभिन्न अङ्गहरू ठाउँ ठाउँमा पतन भई विभिन्न देवालय, तीर्थालय आदि तीर्थहरूको उत्पत्ति भएको, शक्तिपीठहरूको उत्पत्ति भएको यावत कथाहरू श्रवण गरेका थियौँ। आउनुहोस्, आज पनि एकादशौँ अध्यायमा आएर त्यसपछिका विभिन्न भगवानका लीलाहरू श्रवण गर्नेछौँ। सर्वप्रथम सदाका झैँ सम्पूर्ण भक्तवृन्द महानुभावहरू हातमा पुष्पाञ्जली लिएर उनै श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ अनि कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तवृन्द महानुभाव, आफ्नो हातमा भएको पुष्पाञ्जलीलाई भगवतीको चरण कमलमा अर्पण गरौँ अनि आफ्नो मनलाई भगवतीको चरण कमलमा एकाग्र चित्त भएर अर्पण गर्दै विभिन्न कथाहरू श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीको सारा अङ्ग पतन भइसकेपछि पनि चित्त एकाग्र पार्न नसके हा सती हा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर सतीदेवी मर्नाले महादेव बौलाहा जस्ता भएर डुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनुपर्दछ। अतः चाँडै सेना तयार गर। तारकासुरको यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती घोडा रथ पैदल आदि तयार गरेर अमरावतीतर्फ प्रस्थान गरे। यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ भनी अनेक तरह तरहका स्तुतिबिन्ती गरे। सारा देवता मृगस्थलीमा आई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। पछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, हे कैलाशपति, हे जगतका अधिपति प्रभु, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ। अतः त्यस्तैकै डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। यस्तो प्रार्थना सुनि श्री सदाशिव भगवान नेत्र उगारेर हेर्न थाल्नुभयो। सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सती देवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्। अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नु भएको श्री सदाशिवले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहनेछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य लिई उत्तर पन्थमा तपस्या गर्नको लागि हिँड्नुभयो। चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गर्न थाले। हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौलाहा झैँ भई डुलिरहेका छन्। हाम्रा स्वामीहरू अनेक व्रत एक भक्त बस्नाले साह्रै दुर्बल हुँदा हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ। पछि पछि लागेर जाने कुरा गरे। त्यो कुरा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भन। यस्तो कुरा सुनेर शिवजीले भन्नुभयो, म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथेँ र? ऋषिहरूले यसरी पछि लागेर आएका को हुन् भन्दा श्री महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन हवस् भनी श्राप दिनुभयो। त्यो श्राप पर्नासाथ भगवान शिवजीको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ साम्य भयो। त्यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा जाँदा भए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भए। हे ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्राह्मणीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तर पन्थमा गई काम क्रोध लोभ मोह सबै त्यागेर सम्पूर्ण सारा शरीरका ज्ञानेन्द्रिय कर्मेन्द्रिय मन आदि सारा तत्त्वलाई रोकेर ब्रह्ममा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां ज्योतिर्लिङ्गोत्पत्ति वर्णन नाम एकादश सर्ग। नारायण हरे हरे।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।